यी राशिहरूलाई माघ महिनामा भाग्यले र धनले दुवैले साथ दिँदैछ। आज ती राशिहरूको बारेमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु, जुन राशिहरूलाई माघ महिना शुभ रहेको छ। ती राशिहरू कुन कुन रहेका छन् त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरुदक्षिणा गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। तपाई आफ्नो परिवारको या त पारिवारिक सदस्य कसैको पनि व्यक्तिगत रूपमा चिना बनाउन चाहनुहुन्छ या हेराउन चाहनुहुन्छ भने तपाईले व्हाट्सएपमा हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। माघ महिना कुन कुन राशिलाई राम्रो रहेको छ त? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई माघ महिना निकै उत्तम रहेको छ। गएको महिना केही कुराहरूमा असहजीकरण भए तापनि, धनको क्षेत्रमा असहजीकरण भए तापनि, केही कुरामा अपमान सहन गर्नु परे तापनि, कसैको वचन सुन्नु परे तापनि अब माघ महिनामा आफ्नो भौतिक क्षेत्र फराकिलो पार्ने समय रहेको देखिन्छ। यो समयमा तपाईले चिताएको काममा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यो समयमा यदि नोकरी गरिरहनु भएको छ भने पदोन्नति अथवा बढुवा हुन सक्ने सम्भावना रहेको छ भने तपाईले यो समयमा प्रशंसा प्राप्ति गर्न सक्ने, आफ्नो काम गरेर अरूलाई प्रभावित पार्न सक्ने समय बन्न पुग्नेछ। यो महिना तपाईले पुरस्कार समेत जित्न सक्ने सम्भावना रहेको छ भने चाहेको कार्यालय वा फाटमा सरुवा हुने समेत सम्भावना तपाईको रहन सक्दछ। यो समयमा तपाईले ठूला ठूला जिम्मेवारी प्राप्ति गर्ने र सो जिम्मेवारी वहन गर्न सक्ने अवस्थाहरू बढी मात्रामा सृजना रहनेछन् भने सरकारी क्षेत्रबाट पनि विशेष सफलता तपाईलाई पर्न सक्नेछ। तर यो समयमा तपाईलाई भ्रमित पार्न सक्ने, समय अल्मलाउन सक्ने परिस्थितिहरू सृजना त हुनेछ। यद्यपि तपाई त्यसलाई खण्डन गरेर त्यसलाई चिर्दै अगाडि बढ्न सक्ने तपाईले साहस प्राप्ति हुनेछ र बुद्धि र विवेकले पनि विशेष रूप राम्रो तवरले काम गर्न सक्दछ। आर्थिक पाटोका कामहरू सुचारू हुनेछन्। स्वास्थ्य अवस्था बलियो हुँदै जाने देखिन्छ। मित्र, परिवारजन र सामाजिक कार्यहरूमा सम्मानित व्यक्तित्वहरूसँग उठबस गर्ने मौका तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। विशेष विशेष व्यक्तित्वहरूसँग भेटघाट हुनेछ र कुनै कार्यहरूलाई माध्यम बनाएर तपाईले केही महत्त्वपूर्ण कामको सुरुवात या सफलता प्राप्ति गर्न सक्ने समय बन्न पुग्नेछ यो माघ महिना। तपाईले हातमा लिएको काम निर्विघ्नतापूर्वक यो समयमा पूर्ण हुन सक्ने सम्भावना बढी मात्रामा रहेको छ। त्यसै तपाईमा भएको सिप र ज्ञानको प्रयोगले गरेका कामहरूबाट नपत्याउँदो आर्जन रहन सक्ने सम्भावना रहेको छ। यो समयमा भने तपाईको पारिवारिक क्षेत्रहरूमा भने अलिकति स्वास्थ्य समस्या बिहोर्नु पर्ने, पारिवारिक क्षेत्रमा अलिकति किचलो वृद्धि रहन सक्ने अथवा झन्झट परिस्थिति भने वृद्धि रहन सक्ने सम्भावना रहेको छ। यस अवस्थालाई चिर्नको लागि आफ्नो इष्टदेवको ध्यान आराधना गर्ने, श्री सूर्यनारायणको ध्यान आराधना गर्ने, दैनिकै सूर्य भगवानलाई जल चढाउने कार्य गर्नु तपाईको लागि उत्तम रहन सक्नेछ। या त सबैभन्दा ठुलो ब्रह्मास्त्र तपाईले हनुमान चालिसाको दैनिकी पाठ गर्नाले पनि यस्ता कठिन अवस्थाहरूबाट तपाई अगाडि बढ्न सक्नुहुनेछ। यो महिना तपाईलाई मान सम्मान वृद्धि रहनेछ भने सबै कुराहरू तपाईका लागि दाहिने हुनेछन्, भगवान दाहिने हुनेछन् र तपाईले अझ बढी सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यद्यपि एउटा कुरा के छ भने तपाईका महिनाका हरेक दिनहरू भने चन्द्रमाको गोचरको प्रभावले गर्दाखेरि कुनै दिन शुभ र कुनै दिन अशुभहरू चाहिँ हुन्छन्, किनकि यो दैनिकीमा भर पर्दछ। मैले समग्र मासिक रूपमा तपाईलाई जानकारी गराएको छु। र कुनै कार्य सुरुवात गर्नु पूर्व माघ महिना राम्रो छ भनेर झट्ट सुरुवात नगर्नु होला, आफ्नो घातबार छुट्याएर हैन, र आफ्नो आजको दिन विशेष कस्तो छ त्यसलाई विचार गरेर गर्नुभयो भने तपाईको महिनाको र तपाईको पछिको परिणाम समेत राम्रो हुने गरी तपाईले फल प्राप्ति गर्न सक्नुहुनेछ। ग्रह केही नराम्रो छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्नुभयो भने तपाईको यो महिना निकै सुखद रहन सक्नेछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई पनि यो महिना निकै उत्तम रहेको छ। केही पक्षबाट अशुभ फल प्राप्ति गरे तापनि धेरै पक्षबाट तपाईले शुभ फल प्राप्ति गर्न सक्ने सम्भावना यो महिना रहेको देखिन्छ।
जस्तै कुनै पनि परीक्षाबाट अथवा प्रतिस्पर्धाको क्षेत्रबाट तपाईले विजय हासिल गर्न सक्ने सम्भावना रहेको छ भने तयारी गरिरहेका कामहरू अथवा व्यक्तिगत कामहरू पनि तपाईको यो समयमा पूरा हुने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ। यो समयमा सरकारी नोकरी प्राप्ति गर्न सक्ने अवस्थाहरू सिर्जना रहनेछ। पुरस्कारको आशामा रहेका व्यक्तित्वहरूले सो परिणाम प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। उचित नतिजा तपाईको हात लागि हुनेछ र अदालती समस्या रहेका छन्, मुद्दा मामिला समस्या रहेका छन् भने सफलता प्राप्ति गर्न सक्ने सम्भावना र चान्स बढी मात्रामा रहेको छ। तपाईको यस समयमा गरिरहेको सूर्यको गोचरले विदेश ताक्नेहरूको लागि विदेशको यात्रा सहजीकरण गर्ने अवस्थाहरू सिर्जना रहनेछ भने पारिवारिक क्षेत्रमा भने खर्च वृद्धि रहन सक्ने सम्भावना रहेको देखिन्छ। शत्रुहरू परास्त हुनेछन्, शत्रुहरू पछाडि पर्नेछन्। रोग व्याध जति ठुलो सुकै कष्ट परे तापनि त्यसको समाधान गर्न सक्ने बाटो तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। सामाजिक र राजनैतिक क्षेत्रहरूमा इच्छाको परिणाम तपाईले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईको यस समयमा अत्यन्त रूपमा मनोबल वृद्धि रहनेछ। धार्मिक क्षेत्रमा तपाई उपस्थित हुने अथवा कार्य गर्ने परिस्थितिमा थोरै खड्को रहेको देखिन्छ। त यद्यपि सूर्यको आराधना गर्नु तपाईको लागि यो समय नितान्त राम्रो रहेको छ। कुनै पनि कामहरू गर्दा अलिकति ध्यान दिनु पर्ने देखिन्छ, किनकि यो समयमा तपाईको हिम्मत, आँट, जोस, जाँगर अत्यन्त तीव्र हुने, वृद्धि हुने अवस्थाहरू सिर्जना रहेको छ। किनकि मंगलको गोचर पनि यो समयमा तपाईलाई अत्यन्त शुभ रहेको छ, जसले तपाईलाई अत्यन्त हतार गरेर कार्य गर्न प्रेरित गर्दछ। नहात्तिकन र सल्लाह र परामर्श लिएर अगाडि बढ्नुपर्नेछ। आफ्ना ग्रह दशाहरू के छन् त्यसलाई पनि विचार र मनन गरेर तपाईँ अगाडि बढ्नुभयो भने यो महिना तपाईको लागि सुखद व्यतीत हुन सक्नेछ। तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो महिना निकै शुभ रहन सक्दछ। माघ महिनामा तपाईले चिताएको काम प्राप्ति गर्न सक्ने अवस्था सृजना रहनेछ। यो समयमा तपाईले आफ्नो कार्यक्षेत्रमा उन्नति र प्रगति प्राप्ति गर्न सक्ने र मान सम्मान मिल्ने समय रहेको छ। यो समयमा पुराना समस्या वा रोगबाट निदान पाउन सक्ने सम्भावना पनि तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। तर याद गर्नुपर्ने कुरा, आफ्नो कामहरू, आफ्नो कुराहरू कसैलाई पनि जिम्मामा भने छोड्नु हुँदैन, किनकि आफूले छोडेको कामहरू तपाईको बिग्रन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहन्छ। जे काम गर्नुहुन्छ आफै सक्रिय भएर काम गर्ने बानी तपाईले यो समयमा बसाल्नु पर्ने देखा पर्दछ। यो समयमा तपाईले प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। व्यापार बिजनेसमा फड्को मार्न सक्नुहुनेछ। कारोबारको र व्यापारीको क्षेत्र विस्तार गर्नुका साथै तपाईले लाभ उठाउन पनि सक्नुहुनेछ। छत्र छायाले पठन पाठन र अधिक पठन पाठनको क्षेत्र पनि तपाईको अत्यन्त राम्रो रहनेछ। राजनैतिक कार्यक्षेत्रमा पनि तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। हरेक व्यक्तिका लागि यो महिना प्रयासको समुचित परिणाम प्राप्त गर्न सक्ने सम्भावना अत्यन्त रहेको छ। यो समयमा जो जो वृश्चिक राशि हुनुहुन्छ तपाईहरूको अत्यन्त हिम्मत बढ्नेछ। यो हिम्मतलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्नुहोला। यात्राको कार्यहरू सफल बन्न सक्नेछन्। प्रतीक्षाको घडी समाप्त रहन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या थियो भने अब लाभ मिल्ने अवस्थाहरू सिर्जना रहन्छ। शरीरमा उत्साह र उमङ्गको वृद्धि रहनेछ। साथसाथै मित्र मण्डल र आफ्नो साथ दिने व्यक्तित्वहरू, दाजुभाइ, इष्टमित्रबाट पनि विशेष सपोर्ट रहनेछ। कोर्ट कचहरी र अप्ठ्यारो परिस्थितिबाट तपाईँ बाहिर निस्कने सम्भावना अत्यन्त राम्रो रहेको छ। जे काममा हात हाल्नुहुन्छ त्यसबाट सही परिणाम तपाईले प्राप्ति गर्न सक्ने सम्भावना यो महिना रहेको देखिन्छ। यद्यपि महिना तपाईको समग्र रूपमा राम्रो रहेको छ, तर दैनिकी रूपमा चाहिँ कुनै कुनै दिनहरू तपाईको सबै दिनहरू शुभ हुन्छन् भन्ने चाहिँ हुँदैन, किनकि चन्द्रमाको ग्रह गोचरको आधारले पनि तपाईको दैनिकीलाई निर्धारण गर्छ। त्यसकारणले आफ्नो दैनिक र आफ्नो घातबारलाई विचार गरेर, दैनिक राशिफललाई विचार गरेर यो महिनाको सही समयमा सही कार्य र सही निर्णयहरू तपाईले गर्नुभयो भने अवश्यमेव पूरा रहन सक्नेछन्। त्यस कारणले कुरालाई पनि ध्यान दिनुहोला। यदि ग्रह नराम्रो छ भने ग्रह समाधान गर्नुहोला। ग्रह नराम्रो के छ, आफ्नो ग्रह के चलिरहेको छ थाहा छैन भने ज्योतिष गुरुहरूलाई अथवा हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिन्ह हेराइदिएर तपाईँको ग्रह दशा के छ जानकारी दिने प्रयासमा अगाडि बढ्नेछौँ। यो कुरालाई पनि तपाईँलाई मनन गर्न सक्नुहुनेछ। यदि गर्नुभयो भने तपाईँको महिना अत्यन्त सुखद र राम्रो व्यतीत रहन सक्दछ। र अन्त्यमा रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई माघ महिना अत्यन्त उत्तम रहेको छ। यो समयमा तपाईको सामाजिक कार्यहरूमा मन जाने सम्भावना बढी मात्रामा रहेको छ। मान सम्मान वृद्धि रहनेछ। महत्वाकांक्षी कामहरू तपाईले गरेर देखाउन सक्ने सम्भावना रहेको छ। अभिलाषाको इच्छाहरू अथवा आफ्नो अभिलाषा, आफ्ना इच्छाहरू पूर्ति गर्न सक्ने समयहरू पनि रहेको छ। यो समयमा जागिरको क्षेत्रहरू प्रबल रूपमा वृद्धि रहन सक्नेछ। साथै प्रशंसा प्राप्ति रहनेछ। जागिर प्राप्त गर्नको लागि अगाडि बढ्नु भएको थियो भने जागिर प्राप्त हुने सम्भावना रहेको छ। ठुला ठुला व्यक्तित्वहरूले तपाईलाई साथ दिनेछन्। लामो अड्किएको काम सम्पादन हुन सक्ने सम्भावना रहेको छ। कानुनी समस्या समाधान रहनेछ। शत्रुमाथि विजय प्राप्ति रहनेछ। झगडाको क्षेत्र, मुद्दाको क्षेत्रबाट तपाईलाई समाधान मिल्न सक्ने सम्भावना रहेको छ। खेलकुद तथा प्रतिस्पर्धात्मक क्षेत्रहरूमा तपाईले सही नतिजा हात पार्न सक्नुहुनेछ, किनकि यो महिना तपाईको लागि सुखद रहेको देखिन्छ। यद्यपि स्वास्थ्य समस्यामा केही समस्या हुन सक्ने सम्भावना रहेको छ र केही सानतिनो कुराहरूले तपाईलाई झन्झटमा पार्न सक्ने सम्भावना रहेको छ। नहटबडाइकन नातिकन कार्य गर्नुभयो भने यो समयमा तपाईलाई अत्यन्त धनको वृद्धि गर्न सक्ने समय रहेको छ, किनकि मंगल पनि 11औं स्थानमा गोचर गरिरहेका छन्, किनकि आफ्नो उच्च राशिमा भएर बसिरहेका छन्, जसले गर्दाखेरि तपाईको यो समयमा पराक्रम बढ्ने, आँट बढ्ने, साहस बढ्ने, हिम्मत बढ्ने, धनको क्षेत्रमा पनि वृद्धि रहन सक्ने अवसरहरू पनि मिल्ने र दौडधुप पनि बढी गर्नुपर्ने परिस्थितिहरू सिर्जना रहन्छ। त्यस कारणले गर्दाखेरि दौडधुप गर्नुपर्दा कुनै कुनै कुराहरू गाह्रो, असहजीकरण र अप्ठ्यारा अप्ठ्यारो कामहरू पनि आफूले गर्नुपर्ने परिस्थितिले महिना राम्रो हो कि नराम्रो हो भनेर कुनै कुनै कुराहरूमा कन्फ्युज हुनुपर्ने परिस्थितिहरू सिर्जना हुन्छ। यद्यपि तपाईले यो समयमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। अहिले गरेको कामले पछिको प्रतिफल तपाईले राम्रो पाउन सक्ने सम्भावना अत्यन्त राम्रो रहेको छ। महिना राम्रो हो, तर प्रत्येक दिनहरू चाहिँ चन्द्रमाको गोचरले तलमाथि भइरहेको हुन्छ। आफ्नो कुन दिन राम्रो छ त्यसलाई विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ र घातबारलाई छुटाएर कार्य गर्नुभयो भने तपाईँका कामहरू सम्पादन हुनेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुराहरू तपाईँको आफ्नो ग्रह गोचरहरू के चलिरहेको छ, ग्रह के चलिरहेको छ त्यो थाहा छ भने त्यसै अनुसारको मन्त्र जप गर्नुहोस्। थाहा छैन भने ज्योतिष गुरु अथवा हामीलाई सम्पर्क राखेर आफ्नो ग्रह के छ त्यसलाई विचार गरेर त्यो मन्त्र जप गर्नुहोस्, जसले तपाईँको यो महिनामा गरेको कामहरूमा विघ्न बाधा त्रुटि भने अवश्यमेव आउने छैन। अन्यथा तपाईँको ग्रह केही विचार गर्नुभएको छैन, दिनलाई विचार गर्नु भएन र समग्र महिना राम्रो छ भन्दै जे काम पनि सुरुवाती विचार नगरिकन कार्य गर्नुभयो भने सुरुवातको समयले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको कारणले यो कुरालाई पनि तपाईँले ध्यान दिनुपर्छ, नत्र भने कामहरू बिग्रनेछ। यी कुराहरू विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो रहनेछ। अन्य राशिहरूको बारेमा पनि मैले सम्पूर्ण राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। नमस्ते।